होगा सम्मान, सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण।
कार्यक्रम लामो आबद्धै भएर यसमा सक्रियता जनाउन नपाए तापनि र यो भवनमा रहेको क्रियाकलापबाट म चाहिँ बाहिर नरहेको कुरा पनि भन्न चाहन्छु। र सधैँ हरेक कार्यक्रममा सहभागी हुँदै गर्दा म पनि यही संस्थाको एउटा सदस्य हुँ भन्ने मलाई लागेको छ। आधिकारिक रूपमा त म हुन पाएको छैन, तर मैले योभन्दा टाढा बस्न पनि सकेको छैन। त्यो धर्मको विषयमा पुरै ज्ञान हुनु, जहिले पनि मनमा शान्ति राख्नुपर्छ भन्ने कुरामा चाहिँ दाजुले भनिसक्नुभयो। त्यसो भएर धेरैका दुःख छन्, धेरैका गुनासा छन्। बुढाबुढी भएपछि सानो सानो कुराले ठुलो चित्त दुख्छ, धेरै चित्त दुख्छ। आफ्नाले भन्दा अर्काले भन्दा पनि आफ्नै नजिकैकाले के छुस्स भनिदियो भने साह्रै मन दुख्छ। नभनिदिउन् भन्यो, केटाकेटी पनि भनिहाल्छन्, अब त्यो सहन पर्यो। त्यस्ता कुराहरूलाई चाहिँ दुःख मन गर्न चाहिँ हुँदैन। मन जति कमलो बनायो त्यति कमलो हुने हो, जति कठोर बनायो त्यति कठोर हुने हो। त्यसो भएर मनलाई थिर बनाएर राखिरहनुपर्छ, एकनासे बनाएर राख्नुहोस्। दुःख परे पनि ठिकै छ, सुख परे पनि ठिकै छ, जिन्दगी गइहाल्यो, अब के लानु छ र, जे सुकी भन, म त ओम शान्तिमा हिँडेँ भनेर हिँड्नुहुन्छ।
र विशेष गरेर यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय शाखा भलुवाडीको यो आयोजना, तर विशेष गरेर क्षेत्रीय कार्यालय भैरहवाको यो चाहिँ शाखा यो विगतका दिनदेखि नै निरन्तर यहाँले यो समाजलाई परिवर्तनका खातिर असाध्यै आध्यात्मिक तरिकाले यहाँहरू धेरै मानिसहरूलाई यहाँ गोलबन्द गर्नुभएको थियो। हाम्रो समाजलाई परिवर्तन गर्नका खातिर हाम्रा समाजमा रहेका यी विकृति विसङ्गतिहरूलाई यो कसरी सुधार्न सकिन्छ, कसरी उहाँहरूलाई अनुशासित बनाउन सकिन्छ भन्ने विषयमा यो ब्रह्माकुमारीहरूको महत्त्वपूर्ण भूमिका छ। हुनुहुन्छ यो असाध्यै पवित्र ठाउँबाट, पवित्र यो भगवानको ईश्वरको मन्दिरबाट तपाईँहरू चाहिँ सम्मानित हुनुहुन्छ। यो तपाईँहरूको लागि एउटा सौभाग्य हो। सम्मान त धेरै किसिमका छन्, राज्यले पनि सम्मान गरेको छ, ज्येष्ठ नागरिकहरूलाई यो सामाजिक सुरक्षा भत्ता दिएको छ, अरू वडा कार्यालयले, अरू सङ्घ संस्थाहरूले पनि सम्मान गर्नुभएको छ। तर यो सम्मान भनेको तपाईँहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। यो मन्दिरमा आबद्ध हुनुहुन्छ, उहाँहरूको जीवनशैली नै परिवर्तन भएको मैले पाइराखेको छु। उहाँको बोली वचन, उहाँको व्यवहार, उहाँको रहनसहन, त्यसले गर्दा यो समाजमा असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नु भएको छ भन्ने म चाहिँ आफू एकदमै विश्वस्त छु। त्यसले गर्दा धर्मका नाममा विभिन्न किसिमका हाम्रो समाजमा विभिन्न किसिमका एक खालको अरू पनि आउने गर्नु भएको छ, तर हामी आफै चाहिँ त्यसलाई पहिचान गर्न चाहिँ सक्नुपर्छ। आज मात्रै हाम्रो राजीव भुपेन्द्रजीले यो महाशिवरात्रिको कुरा बताउनु भयो। यो शिवजी भनेको को हुनुहुन्छ भन्ने विषयमा कता कता हामी सबै अन्यलतामा रहेका थियौँ, हामीमा अन्यल थियो, तर आज हामी प्रष्ट भयौँ। त्यसले गर्दा कुनै पनि कार्यक्रममा जाँदाखेरिमा त्यो फाइदै हुन्छ। हामीले धेरै कुराहरू सिक्न पाउँछौँ, सिकाइ पनि हुन्छ। त्यसले गर्दाखेरिमा हामी अब विशेष गरेर ज्येष्ठ नागरिकहरू धेरै उतार चढावहरू यहाँले वर्ष सञ्चालन भएको यो जहानिया शासनको अन्त्य भएर यो देशमा प्रजातन्त्र स्थापना भएको दिन आज फागुन 7 गते र म यही मञ्चबाट प्रजातन्त्र ल्याउनका खातिर आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो देशमा परिवर्तन ल्याउनका खातिर पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो, योगदान रह्यो। त्यसले गर्दा पनि हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर नै आज यो कार्यक्रमको आयोजना भएको हो भन्ने मलाई लाग्छ।